दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको कार्यक्रम जनस्वास्थ्यमा स्वागत छ। म सञ्जय सिंह। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सेती प्रादेशिक अस्पतालका हाड जोर्नी तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर उत्सब श्रेष्ठ। उहाँसँग हामी विशेष संवाद गर्न गइरहेका छौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
डाक्टर साहब, हामी अब कार्यक्रमतिर लागौँ है। डाक्टर साहब, हजुर विगत 2 वर्षदेखि सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा सेवा दिइराख्नु भएको छ। हजुरले अहिलेसम्म कस्तो कस्तो किसिमको बिरामी चाहिँ भेट्नु भएको रहेछ?
नमस्ते। म आफ्नो परिचय दिउँ पहिला। म सन्देशजीले भनिसक्नुभयो, हाड जोर्नी तथा मेरुदण्ड रोग विशेषज्ञ। मैले चाहिँ यहाँ सेती प्रादेशिक अस्पतालमा यस हाड जोर्नी तथा विशेष गरेर ढाड गर्दन र यससँग रिलेटेड अरू रोगहरू हेर्ने हो है। अब यसरी यस अस्पतालमा रोगहरू हेर्दै जाँदाखेरि 50% रोगहरू चाहिँ यही ढाड तथा गर्दनसँग नै रिलेटेड हुन्छन् है। अब बिरामीहरू चाहिँ ढाड दुख्यो, गर्दन दुख्यो भनेर आउनुहुन्छ है। रोग कसै कसैमा चाहिँ हात दुख्ने, खुट्टा दुख्ने, त्यसैसँग रिलेटेड हात खुट्टाहरू झमझम हुने, दुख्ने, पोल्ने होइन। अब कसै कसैमा चाहिँ हात खुट्टाहरू चाहिँ लुलो नै हुने त्योसम्म हुन्छ। त्यसबाहेक चाहिँ अब मैले यहाँ हेर्ने भनेको यसबाहेक अरू सबै खालको हात खुट्टाहरू दुख्ने है, ढाड गर्दन तथा नसा बाहेकका पनि यी सबै दुखाइहरू भयो, अनि यो गाँठाहरू दुख्ने भयो होइन, जस्तो होइन जसलाई हामी बाथरोग होइन, नेपालीमा भन्दाखेरि बाथरोग पनि भन्ने गर्छौँ।
हजुर।
यस्तै खालका रोगहरू मैले धेरै हेरिरहेको हुन्छु। हजुर,
ए भन्दा सबभन्दा बढी चाहिँ यहाँ अहिले पाउनुभएको हजुरले बाथरोग नै भन्नुभयो जस्तो लाग्यो।
बाथरोग सबै मैले हेर्ने हो, विशेष गरेर चाहिँ ढाड गर्दन होइन, ढाड गर्दन र हात खुट्टाको रोगहरू, यो दुखाइ, यी सबै रोगहरू चाहिँ मैले हेरिरहेको हुन्छु।
हजुर हजुर। ए अनि मेरुदण्ड रोगमा खास कस्तो कस्तो समस्या हुन्छ त? यो रोग भनेको के हो, कसरी हुन्छ त डाक्टर साहब?
अब मेरुदण्ड हाम्रो के छ भन्दाखेरि म सुरुमा मेरुदण्डकै बारेमा भन्छु होइन। अब मेरुदण्डलाई चाहिँ हाम्रो वैदिक कालदेखि हाम्रो यो वेदहरूले, यो सबै कुराहरूले मेरुदण्डको बारेमा धेरै कुरा भनेको छ होइन।
हजुर
अब हामीले ध्यान, योग यसकोतिर अध्ययन गर्दाखेरि पनि विभिन्न चक्रहरू भन्ने छ, मूलाधार चक्र होइन, स्वाधिष्ठान चक्र, यो सबै भन्छ होइन। यो सबै भनेको हाम्रो मेरुदण्डमा नै हुने हो है।
हजुर हजुर
अब भन्दाखेरि अब यसरी परापूर्वकालदेखिकै हेर्दै जाँदाखेरि मेरुदण्ड भनेको नसाहरू होइन, जसलाई अब त्यति बेलाको भाषामा हेर्दै जाँदाखेरि होइन, त्यति यो नाडीहरू, नस नाडीहरू विभिन्न नामहरू दिएको हुन्छ। यी नसाहरू गुजुल्टो परेर बस्ने ठाउँ भनेको मेरुदण्ड हो, त्यो भन्ने थाहा हुन्छ है। अब रोगहरू अब अहिलेको अवस्थामा के कस्तो रोग भन्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि अहिलेको जीवनयापनको शैलीदेखि लिएर सबै कुराहरूले गर्दाखेरि अहिले चाहिँ मेरुदण्डको रोगहरू धेरै देखिएको छ। अब यसलाई पनि डिभाइड गर्दै जाँदाखेरि एउटा गर्दन भयो, एउटा तल्लो ढाड कम्मर भयो होइन। यो दुईवटा ठाउँमा चाहिँ बढी रोगहरू हुने गर्छ। अब यो बढी फ्लेक्सिबल हुने होइन, हामी बस्दाखेरि, झुक्दाखेरि, कुनै काम गर्दाखेरि, अब मोबाइल समातेर हामीले गर्दन झुकाएर काम गर्दाखेरि भयो, अथवा निहुरेर कुनै काम गर्दाखेरि भयो होइन, बसिराख्दाखेरि पोजिसन मिलेन होइन। अब जस्तो अहिले हाम्रो टेबल वर्क नै बढी हुन्छ, अब कसैलाई त खेतीपाती लगायतको अब हार्डवर्कहरू गर्नुपर्ने हुन्छ भने म्याक्सिमममा अब हाम्रो अब आर्थिक जुन बदलाव आइरहेछ होइन, सामाजिक चेन्ज सँगसँगै बसेर काम गर्नुपर्ने बढी हुन्छ।
हजुर
अब यिनै यिनै कारणहरूले गर्दाखेरि अब ढाड कम्मर र गर्दनको समस्याहरू बढी हुने हो। अब ढाड कम्मर अनि गर्दनको समस्याहरूको कुरा गर्दाखेरि मैले छोटो त मैले भनि नै सकेँ होइन।
हजुर
दुखाइ हुने भयो, लामो समयको दुखाइ भयो होइन, कसै कसैलाई अब निहुरिँदाखेरि यसरी दुखाइ भयो, ठिकै भएन भनेर एकदम गाह्रो अवस्थामा आउनुहुन्छ। कोही कोही चाहिँ होइन म त 1 वर्षदेखि 2 वर्षदेखि यस्तै दुखाइ छ, मेरो कहिले पनि ठिक भएन भनेर आउनुहुन्छ होइन। कसैले दुखाइ थियो, ढाड गर्दनमा दुखाइ त थियो, मैले धेरै वास्ता गरेन, अब 1 वर्ष भयो, अहिले आएर अचानक म त यस्तो होइन हात खुट्टा नै दुख्ने भयो, झमझम भयो, चसचस पोल्ने भयो, मलाई त सहनै नसक्ने भयो होइन भनेर आउनुहुन्छ। अब त्यसरी आउनु हुने कतिपयमा चाहिँ कमजोरी हुने होइन, अब प्यारालाइसिस जस्तो होइन।
हजुर।
अब सामान्य भाषामा प्यारालाइसिस भनेर भन्छौँ हामी सबैलाई। प्यारालाइसिस भनेपछि अलि डरै लाग्छ, जस्तो कमजोरी हुने होइन, कामहरू हातखुट्टाले काम गर्न नसक्ने, अब यस्तो खालको समस्याहरू बढी लिएर आउनुहुन्छ है।
अब यो सबभन्दा बढी समस्या देख्ने भनेको डाक्टर साहब कम्मरको दुखाइ होइन, बढी नै देखिया छ अहिले सबभन्दा बढी कम्मरको दुखाइ, किनभने हाम्रो नेपाल परिवेशमा धेरै हामीले काम गर्ने, निहुरेले काम गर्ने हुन्छ होइन।
हजुर।
त्यसमा कम्मर दुखाइको मुख्य कारण के के हुन सक्छ त र यसको उपचार के छ त?
अब कम्मर दुखाइको कारण हामीले यसरी केलाउँदै जाँदाखेरि कम्मरको दुखाइ कतिपय अब हाम्रो उमेर बढ्दै जाँदाखेरि होइन डिजेनेरेटिभ चेन्जेस भयो होइन। अब डिजेनेरेटिभ यो कुराहरू भनेको अब बिस्तारै बिस्तारै अब यो कुरा गर्दै जाँदाखेरि हामी केही सामान्य रूपमा यो मेरुदण्डको बनावट कस्तो हुन्छ भनेर पनि भन्नुपर्ने हुन्छ है।
हजुर हजुर
अब यो मेरुदण्ड भनेको कुनै एउटै फिक्स स्ट्रक्चर नभएर होइन, यो कुनै एउटा फिक्स स्ट्रक्चर नभएर त्यहाँ धेरैवटा हड्डीहरू एक आपसमा बसेका हुन्छन् होइन।
हजुर
कम्मर दुखाइको कारण एउटा त डिजेनेरेटिभ भयो, उमेर अनुसार हुँदै जाने होइन, वेयर एन्ड टियर हुने, हामीले गह्रौँको काम गर्दाखेरि होस् अथवा लगातार बसिराख्दा होस् होइन, गाडीहरू चढ्दाखेरि धेरै भाइब्रेट भएर होस् होइन, हाम्रो शरीरमा भएको यो जुन स्ट्रक्चरहरू हुन्छ होइन, ढाड भयो अनि त्यसपछि यो कुरकुरे हड्डी भयो, अरू खालको जालीहरू भयो, यसमा आएको परिवर्तनले हुने कुराहरू भयो होइन।
हजुर हजुर हजुर
अब यसको लागि कुनै ठुलो कारण नै हुनुपर्छ भन्ने छैन है, उमेर अनुसार हुने हो, कसैलाई अलिक बढी होला कसैलाई कम होला।
हजुर
अब त्यसबाहेक पनि अरू हुने कारणहरूमा जुन हामीले सिधै रोक्न नसक्ने खालको कुराहरूमा जस्तो क्यान्सर भयो, इन्फेक्सन भयो होइन, इन्फेक्सन पनि हुनसक्छ होइन ढाड गर्दनमा, विशेष गरेर टिबीको इन्फेक्सन बढी पाइएको छ हाम्रोमा है।
हजुर हजुर
अब इन्फेक्सन हुन सक्ने भयो होइन, अब यो क्यान्सर पनि हुन सक्ने भयो होइन। अब यी कारणहरूले गर्दाखेरि अब हाम्रो ढाडको विभिन्न स्ट्रक्चरमा क्षति पुर्याउन गएर अनि त्यसपछि त्यसको कारणले दुखाइहरू हुन सक्ने भयो।
त्यो दुखाइ। हजुर हजुर। अनि त्यसको उपचार के छ त हजुरको पद्धतिमा?
ठिकै छ, हजुरले उपचार सोध्नुभयो। अब उपचार सँगसँगै हामीले कसरी रोकथाम गर्न सकिन्छ होइन, त्यो पनि म एकचोटि भन्नुपर्छ जस्तो मलाई लाग्यो।
हजुर
अब आजको हाम्रो दर्शकहरूले केही फाइदा पाउनु होला भन्ने हिसाबले म केही भन्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तो अब अहिलेको जस्तो टेबल वर्क बढी गर्नुपर्ने हाम्रो दर्शकहरूको लागि भन्नुपर्दाखेरि अब हामी कुर्सीमा बस्छौँ, कुर्सीमा लामै समय बस्नुपर्ने हुन्छ, 8-10 घन्टा। अझ अहिलेको हिसाबले त ब्याङ्कमा काम गर्ने, बिमामा काम गर्ने होइन, अब एकै ठाउँमा बस्नु पर्यो, बिहान 10 बजीदेखि 7 बजे, 8 बजे, 9 बजीसम्म काम गर्नुपर्ने त्यस्तो हुन्छ।
हजुर
अब त्यो गर्ने बेलामा हामीले पोजिसनहरू राख्नु पर्यो होइन। पोजिसन चाहिँ हामी बस्ने जुन पोजिसनहरू हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरेर राख्नु पर्यो होइन। सिधा भएर बस्ने हो, धेरै निहुरिन पनि भएन है। अनि धेरै आडस लाएर बस्दाखेरि पनि त्यति राम्रो हुँदैन। अनि त्यसको साथसाथै हाम्रो पोजिसन मिल्यो भन्दैमा होइन, अब त्यो एकै ठाउँमा बसिराख्ने पनि होइन है।
हजुर हजुर।
तपाईँ 4-5 घन्टा एकै ठाउँमा बस्नुहुन्छ भने त्यसले हजुर टाइम चेन्ज गर्नु पर्यो।
पोजिसन चेन्ज गरिराख्नु पऱ्यो टाइम टाइममा।
अब त्यसलाई भन्दाखेरि प्र्याक्टिकल्ली भन्दाखेरि अब 15 मिनट 20 मिनटमा सकिन्छ भने ठिक छ, नभए आधा घन्टा 1 घन्टामा यसो उभिने होइन, एक राउन्ड घुमेर आउने यता होइन, हात खुट्टाहरू यसो तन्काउने, फेरि आएर बस्ने।
हजुर
आफ्नो काममा धेरै फरक त परेन, तर तपाईँको ढाडको स्वास्थ्यमा यसले धेरै असर पार्ने भयो, यसले पोजिटिभ असर पार्ने भयो है। अब ढाडको दुखाइहरू यसले केही मात्रामा न्यूनीकरण गर्नमा यसले फाइदा गर्ने भयो होइन।
हजुर
अब यति भन्दैमा अब रोगै लाग्दैन होइन, अब यस्तो ढाडको दुखाइ हुँदै हुँदैन भन्ने पनि छैन। अब त्यो त रोकथामको उपाय भयो।
हजुर
त्यति गर्दा गर्दै पनि ढाडको दुखाइहरू भयो भने यसको लागि अब धेरै तरिकाहरू छन् होइन। फर्स्टमा त अब मैले भन्नै पर्दाखेरि यो ढाडको दुखाइ यति कमन छ कि विश्वभरिको अध्ययनबाट अब ओपिडी बिरामीहरू जो ओपिडीमा भिजिट गर्न जानुहुन्छ होइन, विश्वभरिको सङ्ख्यालाई तथ्याङ्कलाई यादमा राख्दाखेरि यसरी जो जानुहुन्छ उहाँहरूको अब ओपिडी भिजिटको कारण के हो भनेर केलाउँदाखेरि दोस्रो नम्बरमा यो पर्न आउँछ भनेपछि यो धेरै नै कमन हो है, धेरै धेरै कमन हो।
हजुर हजुर। धेरै धेरै कमन रोगमै देखिया छ अहिले ढाड दुखाइ, कम्मर दुखाइ अनि गर्दन दुखाइ होइन।
हजुर हजुर हजुर।
अनि यसको रोकथामको पनि डाक्टर साहबले भन्नुभयो। उपचारको लागि यसो के छ त, के के उपचार गर्न सकिन्छ र त्यसको लागि?
अब यति कमन छ भन्ने बित्तिकै होइन, अब धेरै नै सङ्ख्यामा बिरामीहरूले अस्पतालमा गएर होइन सम्बन्धित विशेषज्ञहरूलाई त भेट्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यसरी भेटिसकेपछि अब मेरो आफ्नो अनुभवले होइन, मेरो आफ्नो प्र्याक्टिस अनुसार भन्दाखेरि अब हामीले सुरुमा त निदानै गर्नुपर्ने भयो है।
हजुर
अब निदान गर्नको लागि हामीले धेरै कुरा उहाँहरूलाई अब दुखाइको समयदेखि लिएर कति समय भयो यो दुखाइ भएको, कस्तो खालको दुखाइहरू हो भनेर सबै सोध्छौँ होइन।
हजुर
अब कसैले केही दिन भन्नुहुन्छ, कसैले केही वर्षै भयो भनेर भन्नुहुन्छ। त्यसबाट अनि उहाँको दुखाइहरूको प्रकृति हेरेर हामीले केही न केही त गेस गर्छौँ होइन, केही न केही हाम्रो दिमागमा केही न केही आइडिया आइहाल्छ। त्यसपछि चाहिँ अब त्यसपछि फिजिकल एक्जामिनेसन होइन, प्रत्यक्ष रूपमा बिरामीलाई जाँच गरेर बिरामीको हात खुट्टा नै छोएर होइन, हातहरू आवश्यक परेको खण्डमा खुट्टाहरू उठाएर होइन, यो सबै गरेर हामीले जाँच गर्छौँ।
हजुर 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 हजुर
यसले पनि अब हामीले बनाएको एउटा होइन एउटा डायग्नोसिस हुन्छ होइन, त्यसलाई अलि अझ हजुर अरू केही अब फिक्स गर्न यसले चाहिँ सहयोग गर्ने हो।
हजुर। अब एक्सरे सिटी स्क्यान
त्यसपछि आउँछ हाम्रो रगतको यो होइन, रगतको जाँचहरू हुने भयो, त्यसले विशेष अवस्थाहरूमा त्यसले पनि केही फाइदा गर्छ।
हजुर
एक्सरे भयो होइन, एक्सरेले पनि हड्डीको अवस्थाहरू भयो, हड्डी मासुहरू खुम्चिएको इत्यादि कुरा, अनि धेरै खिएको छ भने यो कुरा थाहा पाउने हुन्छ।
हजुर हजुर
अब कसै कसैलाई एमआरआई गर्नुपर्ने हुन्छ है। अब एमआरआई चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अब हड्डी होइन, अब हामीले एक्सरेहरू गऱ्यौँ, त्यसबाट पनि सम्पूर्ण जानकारी आउन सकिएन होइन, त्यसभन्दा अझ माथिल्लो तहको कुनै उपचारमा जानुपर्ने भयो भनेपछि चाहिँ हामीले चाहिँ एमआरआई पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब उपचारको कुरा गर्दाखेरि धेरैजसोलाई चाहिँ सामान्य केही ट्याब्लेटहरूले नै राम्रो राम्रो रिजल्ट दिइरहेको हुन्छ।
हजुर।
कसैलाई अलि लामो खालको दुखाइहरू त्यस्तो छ भने हामीले थेरापीहरू पनि भन्छौँ है।
ए
अब थेरापी फिजियोथेरापीमा विभिन्न मेसिन
ठिकै छ डाक्टर साहब, यो त उपचार रोकथाम बारेमा भन्नुभयो यस क्वेसनको लागि।
हजुर।
अब यसको उपचारमै हामी जुन एउटा फिजियोथेरापीले हामीले के कतिको सहायता गर्न सक्छ यसको लागि, ढाड दुखाइ कम्मर दुखाइको लागि कतिको सहायता गर्न सक्छ फिजियोथेरापी?
फिजियोथेरापीले अब फिजियोथेरापी चाहिँ हामीले खास गरेर केही न केही लक्षणहरू अलिक कम भएपछि चाहिँ बिरामीलाई गर्नको लागि भन्छौँ होइन।
हजुर
अब मेसिनहरू युज गर्ने एउटा पाटो हो भने फिजियोथेरापीको, अर्को चाहिँ यही हाम्रो मांसपेशीहरूलाई बलियो बनाउने होइन, अब हिन्डुलहरू होइन, आफ्नो बडीको पोजिसनहरू कसरी हात खुट्टाको पोजिसन होइन कसरी राख्ने भन्ने यो कुराहरू पनि यसमा पर्छन्।
हजुर हजुर।
अब हामीले व्यायाम यो मांसपेशीहरूलाई बलियो पार्ने खालको व्यायामहरू केही चाहिँ लक्षणहरू केही मत्थर भएपछि नै दिन्छौँ होइन। यसले अब सधैँ सधैँ गरिराख्यो है, रेगुलरली गर्यो भने चाहिँ नियमित रूपमा गर्ने अनि नछुटाइ गर्ने, त्यसरी गर्दाखेरि टाइम मिलाएर होइन उपयुक्त तरिकाले घरैमा गर्दाखेरि पनि यसले पनि राम्रो राम्रो इम्प्याक्ट पार्ने गर्छ होइन।
ए भनेपछि फिजियोथेरापी पनि एउटा चाहिँ एउटा माध्यमै हो यसको।
एउटा राम्रो एउटा
लगभग कति समयसम्म गर्नुपर्ने हुन्छ त यसको फिजियोथेरापी त?
अब यो त यति उति भन्ने कुरा हुँदैन होइन।
हजुर
हामीले चाहिँ व्यायामहरू सिकाउँछौँ।
हजुर
अब धेरैजसो दीर्घरोगै भएर आउनु भएको हुन्छ होइन।
हजुर।
अब यस्तो व्यायामहरू लामो गर्नुपर्ने भनेको उहाँहरूले चाहिँ अब नियमितै गर्नुपर्ने हुन्छ होइन।
ए
विशेष गरेर धेरै दुखेको बेलामा धेरै बिरामीहरूले अब धेरै दुखेको बेलामा चाहिँ फिजियोथेरापी गर्ने भनेर आउनुहुन्छ, तर त्यो कन्सेप्ट चाहिँ अलिक गलत हो। अब जस्तो कि अब ढाड गर्दनमा केही समस्या छ होइन, धेरै खिएको छ अथवा हड्डी सरेको छ भने अब त्यसलाई चाहिँ मसल मासुहरू मांसपेशीलाई बलियो बनाएर त्यसलाई ठिक पार्ने, त्यो चाहिँ हाम्रो कन्सेप्ट हो।
हजुर हजुर।
त्यो हिसाबले रेगुलरली गरिराख्नुपर्छ, यसमा यति उति भन्ने छैन होइन, हामीले सधैँ नै गर्न भनेर भन्छौँ है त।
ए ऊ त उन त एउटा योगासन भने त नियमितै गर्नुपर्ने हुन्छ। फिजियोथेरापी एउटा स्किल भएको चिकित्सकले गर्छन् होइन, त्यसै।
हजुर।
अनि डाक्टर साहब, यसमा बेड रेस्टले ढाड दुखाइको कतिको उपचारमा सहायता गर्न सक्छ त बेड रेस्टले?
बेड रेस्ट चाहिँ धेरै नै कम ठाउँहरूमा होइन यसले काम गर्ने हो है।
हजुर हजुर।
अब हामीले एकचोटि यस्तो दीर्घ रोग आइहाल्यो भने अब बेड रेस्ट गरेर मात्र ठिक गर्ने भन्दा पनि होइन त्यसको सट्टा मसललाई अलि बलियो बनाएर अगाडि बढ्न सक्यो भने राम्रो हुने हो होइन। अब धेरै एक्युट टाइपको साह्रै नै सहन नसक्ने त्यस्तो खालको ढाडको दुखाइहरू आयो भने 3-4 दिनसम्मको लागि चाहिँ गर्न ठिकै छ होइन। नत्र अब यदि भाँचिएको होइन त्यस्तो होइन भने चाहिँ त्योभन्दा बढी बेड रेस्ट गर्दाखेरि त्यति फाइदा चाहिँ गर्दैन है। अब बेड रेस्ट गर्दाखेरि मसलहरू चाहिँ सुक्दै जाने हो। अब हाम्रो फिजियोथेरापीको उद्देश्य भनेको त्यो मसललाई बलियो बनाउने होइन, त्यसको आकारदेखि लिएर क्षमतासम्ममा बलियो बनाउने चाहिँ हाम्रो उद्देश्य हुन्छ भनेपछि बेड रेस्टले त्यसको ठिक्क उल्टो काम गर्छ।
ए
त्यसैले 3-4 दिनसम्मको अब अति नै गाह्रो भएको अवस्थामा चाहिँ गर्न सकिने हो, अन्यथा त्यसले धेरै फाइदा चाहिँ गर्दैन है।
हजुर। ए डाक्टर साहब, हस्पिटलमा आउँदा बिरामीहरूले चाहिँ एउटा अन्यल भइराखेको हुन्छ, ओपिडीमा आयो कम्मर दुखाइरहेछ, गर्दन दुखाइरहेछ, अब हामीले भेट्न जाउँ कुन डाक्टरलाई भेटौँ भने पनि अन्यलता हुन्छ। अब हजुरलाई कसलाई कस्तो किसिमको बिरामीलाई मेरुदण्ड स्पेसलिस्टसँगै भेट्नुपर्ने त्यो के रहेछ हजुरले भन्नु?
अब विशेष गरेर अब ढाड कम्मरको दुखाइहरू भनेको कोही एक दिनको हुन्छ, 2 दिनको हुन्छ है। अनि यो औषधि खानुहुन्छ ट्याब्लेट नर्मल्ली होइन, यो त नर्मल्ली चलेकै कुरा हो होइन।
हजुर
अब त्यसरी खाँदा खाँदाखेरि पनि 2 हप्तासम्म यो ठिक भएन है, 2 हप्तासम्म पनि यो ढाड दुखाइहरू ठिक भएन। त्यसको साथसाथै अब ढाडको दुखाइको सँगसँगै खुट्टातिर अथवा धेरै नै दुखाइ भयो, त्यस्तै गर्दनको दुखाइ सँगसँगै हाततिर धेरै दुखाइ भयो, त्यसको सँगसँगै कसैलाई लुलोपन पनि आउने हुन्छ होइन।
हजुर हजुर
पहिला जतिको बल आएन भनेर भन्नुहुन्छ, खुट्टाको हकमा हिँड्न नसक्ने, हिँड्नलाई गाह्रो हुने भयो होइन। अब हातको हकमा चाहिँ कुनै चिज उठाउन गाह्रो हुने भयो, समात्न गाह्रो हुने भयो होइन।
हजुर
अब त्यस्तो खालको बिरामीहरूले चाहिँ विशेष गरेर यो अवस्थाहरूमा मेरुदण्डकै विशेषज्ञलाई देखाउँदा राम्रो हुने हो है।
हजुर। अनि अब अर्को प्रश्न जाउँ सर।
हजुर।
अब यो मेन चाहिँ अब हामीले अहिले कम्प्युटर चलाइराखेका हुन्छौँ होइन, मोबाइल पनि बच्चाहरूले चलाइराखेका हुन्छ, त्यसलाई पनि हेर्छु, अनि टिभी पनि कन्टिन्युस हेरिराखेको हुन्छ। यसको मुख्य कारण चाहिँ के हुनसक्छ? जस्तै टिभी हेर्दा या कि मोबाइल चलाउँदा या कम्प्युटर हेर्दा यसको मुख्य कारण के हुनसक्छ, के समस्या हुनसक्छ त्यसले ढाडमा?
ढाडमा अब मैले भनिसकेँ होइन। अब हामी यसरी अहिलेको हाम्रो जुन हाम्रो यो मानव इतिहासको जुन विकास छ होइन, त्यो हिसाबले पनि यो 20-25 वर्ष होइन, 10-20 वर्षकै बिचमा मानिसहरूको सबैको जीवनशैली परिवर्तन भएको छ, काम गर्ने होइन, काम गर्ने एरियाको परिवर्तन भएको छ है। अब बसेर काम गर्नुपर्ने धेरै छ, ल्यापटपहरू धेरै युज गर्ने भएको छ होइन। ल्यापटप सँगसँगै अब मोबाइलको कुरा गर्ने हो भने बच्चादेखि नै त्यसरी नै युज भएको छ होइन। अब मेनली यो युज गर्दा मात्र त अब आँखामा बढी असर पर्ला। हाम्रो ढाड तथा गर्दनको कुरा गर्दाखेरि चाहिँ यो युज गर्ने क्रममा हामीले कुन पोजिसनमा बस्यौँ त होइन, मिलाएर बस्यौँ कि बसेनौँ है। अब मोबाइल हातमा लिँदाखेरि गर्दनको पोजिसन कस्तो राख्यौँ, अब यो चाहिँ मेन कुरा हो होइन। अब लामै युज गर्दाखेरि पनि अब जस्तो कि ल्यापटप कम्प्युटर युज गऱ्यौँ बसेर होइन, मैले अघि एकचोटि भनी पनि सकेँ होइन, बस्दाखेरि सिधा बस्ने, धेरै पछाडि पनि नझुक्ने होइन, पछाडि आडेस पनि नलाउने, अगाडि नझुक्ने, यसरी सिधा बस्ने। त्यसको साथसाथै हात अब कम्प्युटरको जुन स्क्रिन हुन्छ त्यसको पोजिसन पनि ठ्याक्क आँखाको लेभलमा हुने होइन, त्यसरी हुने।
हजुर
अनि किबोर्डहरू चलाउँदाखेरि पनि त्यसको लेभल मिल्ने भयो भने त्यसले ढाड गर्दन ढाड कम्मर तथा गर्दनमा त्यति साह्रो असर नपार्ने हो होइन।
हजुर।
त्यसको साथसाथै मोबाइल चलाउँदाखेरि पनि हामीले त अब गर्दनलाई सिधा राख्न सक्यौँ भने एटलिस्ट गर्दनलाई चाहिँ असर पार्दैन, आँखालाई पार्ने असर आफ्नो ठाउँमा होला होइन, तर त्यो प्र्याक्टिकल्ली सम्भव भइराखेको हुँदैन।
ए
अब यसरी भन्दाखेरि अब हामीले गर्दनलाई होइन एभ्री चाहिँ यो 5 डिग्री अगाडि झुकाउँदाखेरि होइन, त्यही अनुसार नै 5 किलो वेट हामीले टाउकोमा राखे जस्तो भइरहेको हुन्छ। भनेपछि हामीले मोबाइल चलाउँदाखेरि अब 1 घन्टासम्म यसरी चलायौँ होइन, अगाडि हाम्रो मोबाइल छ यसरी गऱ्यौँ भने त टाउकोमा त्यति वेट राखे सरह हुने भयो होइन। पक्कै पनि अब टाउकोमा वेट राख्दाखेरि त त्यसमा केही न केही असर पर्ने नै हुन्छ होइन गर्दनमा।
हजुर
अब त्यस्तो गर्दनको पनि विशेष गरेर मांसपेशीमा भयो, जालीहरूमा असर पर्ने भयो, नसामा असर पर्ने भयो, त्यस्तै गरेर हड्डीमा, हड्डीको जोर्नीहरूमा असर पर्ने, अनि त्यही घिसिने भयो होइन।
हजुर हजुर।
अब यही नै असर पर्ने हो। अब यही असरहरू समग्र रूपमा पछि आएर दुखाइको रूपमा होइन, अब यसरी चाहिँ देखिने हो। हजुर।
त्यसबाट कुन रोग लाग्न सक्छ त, के रोग?
अब रोग त यसको रोगको त विशेष नाम ठ्याक्कै यही भन्न सकिँदैन होइन।
हजुर
अब त्यसले हामीले अब गर्दन यसरी दुख्नेमा कतिपयमा हामीले मायोफेसियल पेन सिन्ड्रोम भनेर भन्छौँ, सबै दुखाइकैसँग रिलेटेड हो होइन।
हजुर
अब यसरी इलाबोरेट गर्दै जाँदाखेरि हुन सक्ने रोगहरू धेरै छ, ठ्याक्कै भन्न गाह्रो छ होइन। अब गति जस्तो हामीले नसा च्यापिने भनेर भन्छौँ होइन, अब गर्दनमा यसरी यो दबाब पर्दै जाने हो भने अब त्यसको साथसाथै होइन, गर्दनको हड्डीहरू सँगसँगै त्यसको कुरकुरे हड्डी हुन्छ, त्यसमा पनि असर पर्ने भयो होइन। पानीको मात्राहरू त्यो चाहिँ चाँडो बुढो हुने भयो होइन।
हजुर हजुर
होइन, अब त्यसको उमेर त चाँडै ढल्ने भयो नि त त्यो गद्दीको, त्यही अनुसार त्यसमा पानीको मात्रा कम हुन्छ अनि त्यो पछाडि निस्केर नसा च्यापिने इत्यादि रोगहरू पनि हुन्छ होइन।
हजुर।
अब त्यही भएर ठ्याक्कै यही रोग भन्न त सकिँदैन, यसले ब्रोड स्पेक्ट्रमको सबै खालको रोगहरू ल्याउन सक्ने भयो। यो डिजेनेरेटिभ रोगहरूमा जुनसुकै रोग पनि ल्याउन सक्ने भयो।
अब अहिले त हेर्दा त बच्चा त बच्चा, ठुलो मान्छे पनि होइन, बच्चाहरू त गेम लगातार खेलिराख्ने, बच्चालाई फकाउनलाई पनि आमा बुवाले के गर्छ भने मोबाइल दिन्छ हातमा चलाउनको लागि, ल एकछिन चलाऊ खेलाऊ भन्ने।
हजुर
तर त्यो कति त्यो त हानिकारक त हानिकारकै होला होइन, धेरै कन्टिन्युस चलाइराख्यो भने त त्यसलाई पनि सचेतना त गराइदिनु पर्यो मान्छेमा होइन, धेरै चलाउनु हुँदैन भनेर होइन।
हो, अब त्यो त सबै हिसाबले त्यो त नराम्रो नै हो है।
हजुर। अनि यो सबै जुन रोगहरू छ त्यसको फिजियोथेरापी वा औषधिले नै ठिक हुन्छन् त कि अरू केही छ पद्धति यसको?
धेरै प्रतिशत त यसैले हुने हो होइन, 90-95% आउने बिरामीहरू यसैले ठिक हुने हो है।
हजुर।
अब
अनि फिजियोथेरापीले कति प्रतिशत ठिक गर्न सक्छ अनि औषधिले कतिको सम्भव?
त्यसमा अब फिजियोथेरापी र औषधिलाई सिधै एकै ठाउँमा राख्दाखेरि होइन, जस्तो अरू खालको होइन, अब जस्तो अपरेसन कोठामा जानु नपर्ने कुनै इन्जेक्सनहरू, अब त्यसको विभिन्न एक्स्ट्रा पद्धति हामी इन्टरभेन्सन जुन भन्छौँ होइन, इन्टरभेन्सन गर्नु नपर्ने चाहिँ त्यही हो।
हजुर हजुर
एउटैमा राखेर भनेको छु मैले होइन।
हजुर
अब बाँकी चाहिँ अब सबैलाई नै ठिक हुन्छ भन्ने छैन होइन।
हजुर
अब यसमा यस्तै ढाड तथा मेरुदण्डको रोगहरूको कुरा गर्दाखेरि यसमा ठ्याक्कै एब्सोल्युट भन्दा पनि हामीले बिरामीको डिमान्ड के छ होइन, बिरामीको डिमान्ड के छ।
हजुर
अब प्लेयर छ, यस्तो छ भनेपछि उसको डिमान्ड अलि हाई हुने भयो होइन।
हजुर हजुर।
अब कोही छ, अब एज बढी भइसकेको छ, उहाँलाई अब कामसाम नगरे पनि चलिहाल्छ, ल यति गरौँ होइन भन्यो भने उहाँको डिमान्ड कम हुने भयो होइन। अब त्यही अनुसार पनि यो उपचारहरू त्यसरी अगाडि बढ्ने भयो होइन। अब त्यही भएर यसमा अब जेनरल्ली अब यस्तो फिगर भन्न त सकिन्छ, तर ठ्याक्कै यस्तो भन्न अलि गाह्रो नै हुन्छ है। अब सबै ठिक हुन्छ भन्ने छैन, त्यो भएन भने एक्स्ट्रा कुराहरू पनि अब हामी मेरुदण्ड रोग विशेषज्ञ होइन, त्यो भएको हिसाबले एक्स्ट्रा कुराहरू पनि गर्ने ठाउँहरू रहन्छ त्यसमा है त।
एक्स्ट्रा कुरामा जस्तै हामीले यसलाई के शल्यक्रिया पनि यसको शल्यक्रियाबाट पनि यसको उपचार हुनसक्छ र?
एउटा चाहिँ पहिलादेखिको कुरा गर्दाखेरि यो मेरुदण्डको शल्यक्रिया चाहिँ अब अरू शल्यक्रियाभन्दा अलि पछि नै डेभलप भएको चिज हो है।
हजुर हजुर
अब धेरैजसो अब मैले अघि पनि भने होइन, अब संवेदनशील भनेर लिइने गरेको यसलाई, अनि त्यसमा अब सबलाई यो शक्ति होइन, यो चक्रहरू सबै भएको ठाउँ भएको हिसाबले यसले पनि होला होइन। विशेष गरेर अहिले हाम्रो नेपाली समाजमा चाहिँ अझै पनि यो मेरुदण्डको शल्यक्रियालाई अलि त्यति साह्रो एक्सेप्ट गरिँदैन होइन, बरु यो नगरौँ होइन, जसरी चल्छ चलाउँ भन्ने हुन्छ।
हजुर
तर अब हामीले जस्तो अब यो विश्वभरिको परिप्रेक्ष्य हेर्दाखेरि ढाडको शल्यक्रियाबाट म्याक्सिमम समस्याहरू ठिक भएको नै छ है, समस्याहरू ठिक भएको नै छ। अहिले अब हाम्रो युरोपियन राष्ट्रहरू भयो होइन, अब एसियाको विकसित राष्ट्र जस्तो जापान, कोरिया, उहाँहरूको कुरा छोड्यो भने पनि अब भारत होइन, भारतको परिप्रेक्ष्यमा पनि अहिले मेरुदण्डको अपरेसन गरेर होइन यसको फाइदा लिने बिरामीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। अब नसा च्यापिएकोदेखि लिएर होइन
हजुर।
ढाडहरू घिसिएको यो विभिन्न खालको समस्याहरूमा यसबाट चाहिँ बिरामीले चाहिँ फाइदा यो यसको अपरेसनबाट फाइदा लिन सक्ने ठाउँ चाहिँ रहन्छ है।
ए भनेपछि शल्यक्रिया गर्नु नै पर्ने अवस्था कस्तो कस्तोमा देखिन्छ त?
मैले भर्खर उल्लेख गरेको थिएँ है।
हजुर
अब यसमा धेरैजसो कुराहरू पेसेन्टको डिमान्ड अनुसार पनि हुन्छ होइन। अब धेरै डिमान्ड भएकोलाई गरिहाल्नुपर्ने पनि हुन्छ होइन। अब कसैले ठिकै छ मलाई ठिक छ भन्नुहुन्छ, तर कुनै कुनै यस्तो अवस्थाहरू पनि हुन्छ होइन जसमा चाहिँ ढिलो नगरिकन त्यसलाई होइन, त्यसको कुनै विकल्प नै रहँदैन। फर इक्जाम्पल जस्तो अब नसा च्यापिने भन्छौँ हामीले होइन, ढाडको नसा च्यापिने है, ढाडको नसा च्यापिएर त्यहाँ विशेष अवस्था आइपुग्छ होइन, जसमा चाहिँ पिसाब होइन यो मलमूत्र त्याग गर्ने स्थानको वरिपरि झमझम हुन्छ होइन, खुट्टाहरू चाहिँ लुलो भएर जान्छ।
हजुर हजुर हजुर
अब यो हामीले मेडिकल भाषामा भन्दाखेरि त्यो कौडा इक्विना सिन्ड्रोम भनेर भन्छौँ, त्यो चाहिँ इमर्जेन्सी हो, त्यसमा चाहिँ अपरेसन नगरी हुँदैन है, त्यसमा चाहिँ विकल्प नै रहँदैन है, पछि गएर ठुलो समस्या आउन सक्छ।
हजुर हजुर हजुर
मेडिकलको बुकमा नै त्यसलाई इमर्जेन्सीको रूपमा राखिएको छ अनि त्यो अपरेसन गर्नै पर्ने अवस्था त्यो हो। त्यस्तै गरेर अरू रेड फ्ल्यागहरूमा अब ढाडको मानव इन्फेक्सन भयो होइन, इन्फेक्सन भयो, इन्फेक्सनलाई त हामीले त त्यसलाई निमिट्याउन पार्नु पर्यो, त्यो रहिराख्यो भने त त्यो बढ्दै जाने हो होइन।
हजुर हजुर।
अनि त्यसरी ढाडको इन्फेक्सनको अवस्थामा पनि गर्नुपर्ने भयो होइन। त्यसमा अनि यस्तो खालको केही कन्डिसनहरू छन् होइन, जसमा चाहिँ गर्नु नै पर्ने हुन्छ होइन, त्यसमा गर्नुपर्ने औषधिले ठिक हुँदैन, त्यसले इमर्जेन्सी रूपमा गर्नुपर्ने हुन्छ विशेष गरेर।
ए अपरेसन गर्नुपर्ने नि हुन्छ, औषधिले त्यो ठिक हुँदैन। हजुर। ए के आरटिएहरूको पेसेन्ट आयो, कहीँ रोड ट्राफिक एक्सिडेन्ट भयो, दुर्घटना भयो, दुर्घटना पनि कहिलेकाहीँ हड्डीको त्यो डिस्क फुट्छ नि, त्यसलाई पनि शल्यक्रियाबाटै नै ठिक हुने हो कि त्यो अरू के छ त?
हजुर हजुर। अब यसमा यसरी ठ्याक्क अब एकै लाइनमा भन्न त गाह्रो छ होइन, हामीले धेरै कुराहरू इभ्यालुएट गर्छौँ।
हजुर हजुर
त्यो हड्डी भाँचिएको प्रकृति के छ होइन, कसरी भाँचिएको छ, कसरी ढिलो धुलो भएको छ होइन, कसरी अब इम्प्याक्ट पर्ने बेलामा कसरी इम्प्याक्ट परेको हो होइन, फ्र्याक्चरको प्रकृतिबाट केही थाहा हुने भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि अरू केही कुराहरू हुन्छ, अब जस्तो त्यसमा नसाहरूमा कतिको असर परेको छ होइन। अब यो सबै मिलाएर अहिले हामीले इभ्यालुएट गर्छौँ होइन। मैले युज गर्दाखेरि चाहिँ एउटा टिलिक्स स्कोर भन्ने हुन्छ होइन, त्यो स्कोर हेरेर अनि हामीले भन्ने गर्छौँ।
हजुर
सबैलाई नै अपरेसन गर्नुपर्छ भन्ने हुँदैन है, अब त्यो हामीले इभ्यालुएट गरेर केहीमा गर्नुपर्छ केहीमा गर्नु पर्दैन है।
हजुर। भनेपछि शल्यक्रिया गर्न पनि एउटा अब हजुरको डिसिसन नै होला, अब यो डिसिसनमा गर्नु मिल्छ भने गरौँ, नभए चाहिँ फिजियोथेरापी या केही मेडिसिनले पनि ठिक हुन्छ, त्यस्तो छ।
हजुर हजुर हो हो
अब हजुर डाक्टर साहबले यति वर्ष त यहाँ पनि बस्नुभयो, यहाँ हेर्नुभयो होला, यहाँ मान्छेको जनमानसमा के बुझाइ छ भने ढाडमा समस्या कुनै भएछ भने यहाँ अब मेरुदण्ड स्पेसलिस्ट त पहिला त थिएन, अहिले हजुरहरू आउनुभयो, बढी नेपालगञ्जतिर जाने होइन या कि भारततिर जाने जस्तो देखिन्थ्यो।
हजुर।
अहिले कतिको पेसेन्टहरू यहाँ रोकिया छ त हजुरहरू आएपछि?
अब यसमा होइन, अब त्यो मैले भनिसकेँ होइन, आधा जति बिरामीहरू चाहिँ सेती अस्पतालमा चाहिँ ढाड तथा मेरुदण्ड रोगको नै हुनुहुन्छ होइन। कतिपयले अब भारततिर जचाएको होइन, अरू ठाउँमा जचाएको पर्चाहरू पनि ल्याएर देखाउनुहुन्छ। अब मेरो अनुभवमा भन्दाखेरि हामीले चाहिँ अत्यावश्यक रूपमा नै सर्जरी जसलाई चाहिएको छ होइन, उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ यस अस्पतालबाट र धनगढीबाट अहिले चाहिँ धेरै नै सेवा पाइराख्नु भएको छ है।
हजुर हजुर हजुर
अब म यसको रूपमा एउटा घटनालाई लिन चाहन्छु है।
हजुर
एकजना यहीँ वरिपरिको एउटा इन्डियाको उसमा होइन, इन्डियाको कुनै मेडिकल कलेजमा रामामूर्ति यस्तै के नाम छ होइन, अब नाम लिँदा त केही फरक परेन अब होइन, उहाँहरूले नि राम्रै उपचार गर्नुभएको थियो, राम्रो उहाँहरूलाई डिसिजन दिनुभएको थियो होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ उहाँहरू हाम्रोमा आउनुभयो होइन।
हजुर
बिरामी त हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, समातेर ल्याएको थियो खास त होइन, समातेर पनि हिँड्न नसक्ने, अब एकदम परिआएको खण्डमा समातेर उठाउन मिल्ने त्यस्तो अवस्थामा थियो, गर्दनको नसा च्यापिएको थियो होइन।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। अनि धेरै ठुलो रकम उहाँहरूको लागि धेरै ठुलो रकम चाहिँ त्यति बेला त्यहाँ माग गरिया रहेछ होइन।
हजुर
अब हामीले हेऱ्यौँ होइन, मैले हेरेँ, अनि त्यसपछि उहाँको उपचार अपरेसन पनि सम्पन्न भयो होइन। अब त्यो अवस्थामा पुगिसक्नु भएको थियो होइन। उहाँलाई पनि अब उहाँले शल्यक्रिया चाहिन्छ भन्ने कुरा थाहा पनि भइसकेको थियो, उहाँले एक्सेप्ट पनि गरिसक्नु भएको थियो। खालि समस्या थियो त खालि आर्थिक पक्षको। अब हामीले अब हाम्रो जुन हिसाबले सेती प्रादेशिकमा जुन शुल्क लाग्ने हो त्यही हिसाबमा उहाँले हाँसी हाँसी त्यो स्वीकार गर्नुभयो होइन।
हजुर
उहाँ उपचार भएर पनि जानुभयो, 15 दिन बस्नुभयो, धन्यवाद दिएर जानुभयो। अहिले आएर बेला बेला आएर चाहिँ गर्नुहुन्छ होइन, बेला बेलामा आउनुहुन्छ, देखाउनुहुन्छ, जे होस् उहाँ खुसी नै हुनुहुन्छ। जे होस् यस्तो खालको मैले एउटा घटना भने होइन, अब यो त एउटा घटना भयो होइन, यस्तै खालको अरू पनि होलान् होइन।
हजुर
अब कुनै अब यो चाहिँ मैले उल्लेख गर्न लायक सम्झेर भने है, यो एउटा प्रतिनिधि घटना हो। अब यो घटना सम्झेर तपाईँले आफै भन्न सक्नुहुन्छ बाँकी कुरा चाहिँ।
हजुर। यस्तो डाक्टर साहब, यो त यसको शल्यक्रिया त अलि चर्को हुँदो रहेछ नि त, यसको सामान्य भन्दा पनि अर्को भन्दा पनि चर्कै हुँदो रहेछ। साथै यसका जुन लाग्ने सामानहरू हुन्छन् त्यो पनि अलि महँगै हुन्छ, एफोर्डेबल चाहिँ कतिको गरिबलाई हुन सक्दैन होला, त्यसैले धेरै मान्छे अपरेसन पनि अहिले गर्न सकिरहेको छैन। यसको सरकारबाट केही यसको हेल्पहरू छ कि त्यस्तो?
होइन, सरकारले पनि हेल्प गरेको छ है।
हजुर
म जुन ठाउँमा छु होइन, जसरी मैले यस सम्बन्धी चाहिँ रोगीहरू बिरामीहरू हेरिराखेका हुन्छु, त्यो हिसाबमा भन्दाखेरि मान्छेले शल्यक्रियाबाट टाढा भाग्नुको कारण एउटा विश्वास हो होइन।
हजुर
जस्तो जसले विश्वास गर्नुभयो होइन, उहाँहरू त राम्रो पनि हुनुभयो होइन।
हजुर
अब उहाँ बाहिर जानुभएको थियो, उहाँले चाहिँ मैले अहिलेकै घटनाको कुरा गरेँ होइन, उहाँले चाहिँ जुन पेमेन्टको कुराहरूले गराउनु सक्नु भएको थिएन होइन, आखिरमा हाम्रोमा आएर गराउनु भयो भन्दाखेरि मैले भन्न खोजेँ अब यहाँ उपायहरू छन् है।
हजुर हजुर।
अब यहाँ अब सुदूरपश्चिम अनि यता धनगढी क्षेत्रलाई भन्दाखेरि अब पैसाकै कारणले गराउन नसक्ने अवस्था चाहिँ यहाँ छैन है। मेन चाहिँ विश्वास हो होइन। सरकारले पनि विशेष गरेर यो ढाड मेरुदण्डको फ्र्याक्चरको लागि चाहिँ केही न केही उ गरेको छ होला होइन। म यसको बारेमा आधिकारिक मान्छे पनि भइनँ, मैले ठ्याक्क भन्न सक्दिनँ। केही न केही त गरेको छ जस्तो लाग्छ मलाई है, केही न केही व्यवस्था गरेको छ, तर त्यस्तो महँगो चाहिँ छैन है। मैले भनिहालेँ 4-5 ठाउँमा घुमेर आउनुभएको बिरामीले पनि हाम्रोबाट सेवा लिनुभएको छ होइन, लाभान्वित भएर जानुभएको छ है, त्यस्तो छैन।
ए हुन्छ, हजुर हजुर। ए हस् त डाक्टर साहब, हजुरले अहिले धेरै हाम्रो यो बिमारीको बारेमा, ढाडको बारेमा भन्नुभयो, बच्चाहरूको बारेमा पनि भन्नुभयो, जस्तै कम्प्युटर र टिभी मोबाइल नचलाउनुको लागि होइन, या चलाउनु पर्ने भयो, जस्तै ब्याङ्किङ कर्मचारीहरू छन्, तिनीहरूले त अब अफिसमा त काम गर्नै पर्यो, अफिसको धेरै अफिसर कर्मचारी छन्, त्यसले कन्टिन्युस कुर्सीमा बसेर काम गर्नै पर्यो। तर त्यसलाई जे होस् आफ्नो कार्य गर्ने शैलीमा केही परिवर्तन गर्नुपर्दो रहेछ होइन। त्यसले त्यति समस्या चाहिँ आउँदैन, छिटो आउँदैन समस्या आए पनि त्यसको निदान चाहिँ हुन्छ, त्यसको निदान गर्ने तरिका पनि भन्नुभयो। त्यसको लागि हजुरलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ। हस् त डाक्टर साहब, नमस्ते।
र म पनि यस न्युज नेपाल टेलिभिजनलाई आफ्नो दुई कुराहरू राख्ने यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। कार्यक्रमप्रति सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा सहभागी भइदिनु भएकोमा सेती प्रादेशिक अस्पतालका डाक्टर हाड जोर्नी तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर उत्सव श्रेष्ठजीलाई धन्यवाद दिँदै हामी यो कार्यक्रम अब अन्त्य गर्दछौँ। म सञ्जय सिंह बिदा हुन चाहन्छु। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।